अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एयर फोर्स वानका लागि कतार सरकारले गत वर्ष बिना शर्त उपहार स्वरूप दिएको नयाँ बोइङ 7478 जेट विमान सार्वजनिक गरेका छन्। अमेरिकी सेनाले करिब 40 करोड अमेरिकी डलर मूल्य बराबरको उक्त विलासी जम्बो जेटको परिमार्जन कार्य पूरा गरेपछि ट्रम्पले यसलाई अनावरण गरेका हुन्। जोइन्ट बेस एन्ड्रुजमा शुक्रबार आयोजित एक समारोहमा बोल्दै ट्रम्पले भने, यो विमानलाई कसैले कहिले नदेखेको विलासिताको स्तरमा उड्ने व्हाइट हाउसको रूपमा पनि रूपान्तरण गरिएको छ। अमेरिकी वायुसेनाका अनुसार राष्ट्रपतिलाई ओसार पसार गर्नुअघि विमानको परिमार्जन परीक्षण गर्नका लागि अन्तिम परीक्षण उडानहरू सुरु गरिनेछ। विमानको परिमार्जनका क्रममा सुरक्षा, मिसन सञ्चार, बन्दोबस्तीको सहयोग र उन्नत प्रविधिहरू अपग्रेड गरिएको वायुसेनाले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। पहिले अन्य मुलुकको स्वामित्वमा रहेको यस विमानबाट हुन सक्ने कुनै पनि सम्भावित सुरक्षा थ्रेटलाई पूर्ण रूपमा निष्क्रिय पारिएको समेत सेनाले प्रष्ट पारेको छ। विमानको भित्री भागमा निकै कम परिवर्तन गरिएको छ भने बाहिरी भागमा रातो, सेतो, निलो र सुनौलो रङको नयाँ पेन्ट गरिएको छ। सन् 2025 को मे महिनामा कतारी शाही परिवारले यो विलासी बोइङ 7478 विमान अमेरिकी रक्षा मन्त्रालयलाई राष्ट्रपतिको हवाई ढुवानी गर्ने एयरफोर्स वानको हिस्सा बनाउन उपहार दिएको थियो। गत वर्ष यो महँगो विमान उपहारमा लिएको खबर सार्वजनिक भएपछि ट्रम्पका केही सहयोगीहरूसहित दुवै राजनैतिक दलका नेताहरूले यसको कडा आलोचना गरेका थिए। आलोचकहरूले यति ठूलो मूल्यको उपहार स्वीकार गर्नु स्वार्थको द्वन्द्व हुने र यो असंवैधानिक हुन सक्ने तर्क गरेका थिए। संघीय कानून अनुसार अमेरिकी अधिकारीहरूले $480 भन्दा कम मूल्यको मात्रै उपहार स्वीकार गर्न पाउने व्यवस्था भए पनि व्हाइट हाउसले भने यो विमान स्वीकार गर्नु कानूनी रूपमा सही भएको दावी गर्दै आएको छ। ट्रम्पले पद छाडेपछि यो विमान प्रेसिडेन्सियल लाइब्रेरीलाई दान गरिने प्रतिबद्धता व्हाइट हाउसले जनाएको छ। विमानको प्रशंसा गर्दै ट्रम्पले भने, यो विमानको बनोट र कारिगरी तपाईले हेर्नुभयो भने विश्वासै गर्न सक्नुहुन्न। यसमा प्रयोग गरिएको सामग्री र इन्जिनको गुणस्तर विश्वकै उत्कृष्ट छ। यसको जोडा कतै छैन। यो वास्तवमै सम्मानको कुरा हो र म कतारका अमीरलाई धन्यवाद दिन चाहन्छु। कतारी जेट थपिनु अघि एयर फोर्स वानको बोइङका रूपमा सन् 1990 देखि प्रयोगमा रहेका दुईवटा 747-200B जेटहरू थिए। ती पुराना मोडलमध्ये एउटालाई अहिले सेवाबाट हटाइएको व्हाइट हाउसका सञ्चार निर्देशक स्टिभन चेङले सामाजिक सञ्जाल एक्समा पुरानो विमानको तस्बिरसहित लास्ट राइड भन्दै सङ्केत गरेका छन्। लामो अवधिको एयर फोर्स वानका लागि बोइङले प्रतिज्ञा गरेका दुईवटा VC-25B जेटहरूको उत्पादनमा ढिलाइ भइरहेकाले यो कतारी जेटलाई राष्ट्रपतिले अन्तरिम समयका लागि प्रयोग गर्ने वायुसेनाले जनाएको छ। बोइङ 7478 जम्बो जेटलाई फ्लाइङ प्यालेस पनि भनिन्छ। यो विलासिता र उन्नत प्रविधिका लागि प्रसिद्ध छ। यो बोइङ 747 श्रृङ्खलाको पछिल्लो र सबैभन्दा ठूलो संस्करण हो। बोइङ 7478लाई भिआइपी कन्फ्रेसनको समयमा 40 देखि 100 यात्रुहरूका लागि लग्जरी सुइटहरूमा रूपान्तरण गर्न सकिन्छ। यसमा मास्टर बेडरुम, सम्मेलन कोठा, भोजन क्षेत्र, लाउन्ज र बाथरुम जस्ता सुविधाहरू छन्। यो विमानमा चारवटा JNX-2B turbofan इन्जिनहरू छन्। यसका साथै आधुनिक ग्लास ककपिट र नेभिगेसन प्रणाली पनि छ। क्षेप्यास्त्रहरूबाट जोगाउन प्रतिरोधात्मक उपायको रूपमा इन्फ्रारेड ज्यामर जस्ता सुविधाहरू छन्। लाउन्ज र डाइनिङ एरियामा ठूला dining table, hi-tech screen, video conferencing, Blu-ray player र उच्च गुणस्तरको अडियो सिस्टमहरू छन्। यो विमान 0.92 म्याक लगभग 1100 किलोमिटर प्रति घण्टाको पूर्ण गतिमा उड्न सक्छ।